अर्थ रबि लामिछाने कतै हराउनु भएको छैन। उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ र निवासमा हुनुहुन्छ। विशेषतः अब राज्यले राजनीतिक प्रतिशोध साधेर विभिन्न जिल्लामा विभिन्न शीर्षकमा विभिन्न कानुनको हवाला दिएर मुद्दा लगाइसकेपछि कास्कीमा मुद्दा दर्ता भएकै दिन उहाँले पार्टीको जिम्मेवारी कार्यवाहक सभापतिका रूपमा उपसभापति डिपी अर्याललाई दिनुभयो, सुम्पिनुभयो, हस्तान्तरण गर्नुभयो र आफू हिरासतमा रहन्जेल र मुद्दा हिरासतमा रहन्जेल पनि पार्टीको नेतृत्व कुनै न कुनै कोणबाट उपसभापति द्वय र अन्य साथीहरूले गरिरहनु भएको सन्दर्भ र मुद्दा दर्ता भइसकेपछि नैतिक रूपमा पार्टीको जिम्मेवारीबाट मुक्त हुने एउटा सन्दर्भ र अर्को उहाँ चितवनबाट निर्वाचित सांसद रहेको तर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएपछि उहाँको सांसद पद स्वतः निलम्बन भएको परिस्थितिमा उहाँको सक्रियता हुने ठाउँ केही खुम्चिएको छ कि पार्टीमा कार्यवाहकलाई जिम्मेवारी दिइसकेको सन्दर्भ र संसद चाहिँ कायम नरहेको, निलम्बनमा रहेको परिस्थितिमा उहाँको सक्रिय भूमिकाको अपेक्षा सबैले गरिरहे पनि जिम्मेवारीगत रूपमा चाहिँ भूमिका केही खुम्चिएको परिस्थिति त हो।
सभा डिपिआरले सुम्पिनु भयो, हस्तान्तरण गर्नुभयो। उता सांसद हुनुहुन्न।
तर यद्यपि अदालती प्रक्रियाले, कानुनले उहाँलाई पार्टी गतिविधिमा, सार्वजनिक गतिविधिमा संलग्न हुनलाई रोकेको छैन। उहाँ स्वस्फूर्त रूपमा पार्टी गतिविधि अथवा सार्वजनिक गतिविधिमा संलग्न हुनका लागि उहाँ तयारै हुनुहुन्छ। यद्यपि यो समय चाहिँ अब चारवटा जिल्लामा मुद्दा दर्ता भइकन थुन्सेको आदेश आइसकेको सन्दर्भ र प्रचार गरिए अनुसार पर्सामा पनि उहाँलाई सहकारी सम्बद्ध कसुरमा मुद्दा दर्ताका लागि त्यो प्रक्रिया अगाडि बढिरहेको र त्यो चाहिँ प्रक्रिया अगाडि बढाइँदा पनि त्यसमा केही विलम्ब भएको सन्दर्भमा अब पर्साको हकमा के हुन्छ, के गरिन्छ भन्ने प्रतीक्षा गर्दा गर्दै केही अलि लामो समय, तर यसो हेर्दाखेरि यो धेरै लामो समय पनि होइन, यो 12, 15, 18 दिन जति भयो उहाँ चाहिँ अब निवासमा रहनु भएको।
गुमनाम जस्तै।
त्योभन्दा अगाडि त उहाँ अदालती प्रक्रियामा सहयोग गरिरहनु भएको थियो। यो केही 15 दिन जति चाहिँ उहाँ नितान्त घरमा हुनुहुन्छ।
तर मैले उदाहरण दिएँ, एउटा दुईटा उदाहरण त अदालत परिसरबाटै उहाँले जुन किसिमले बोल्नुभयो मिडियामा त्यो उदाहरण भयो। थप उदाहरणको कुरा गर्ने हो भने उहाँले राजनैतिक रूपमा पनि विभिन्न किसिमका बयानबाजीहरू गरिरहनुहुन्थ्यो। भनेको उहाँ अहिले जसरी गुमनाम जस्तो हराउनु भएको छ अथवा लुक्नु भएको छ अथवा शान्त बस्नु भएको छ, केही समय उहाँले परिस्थितिहरूको मूल्याङ्कन गरिरहनु भएको पनि होला। तर यो उहाँको जुन स्वभाव हो त्यो विपरीत हो भन्ने कुरा, किनभने उहाँ अव्यक्त भइरहनु पर्ने, मुखरित भइरहनु पर्ने,
उहाँ हराउनु भएको नै होइन, लुक्नु भएको नै होइन।
योभन्दा अगाडि बोलेर राजनीति गर्ने, अब नबोलेर राजनीति गर्ने हो भन्ने भयो कि भन्ने।
यस, होइन, उहाँ हराउनु भएको नै होइन, लुक्नु भएको नै होइन, नबोल्नु भएको पनि होइन। यसको अर्थ भनेको समय र सन्दर्भ चाहिँ त्यो अनुकूल नभएका कारणले उहाँ अलि मौन बसेको जस्तो देखिएको हो। यद्यपि यो तुलनात्मक रूपमा केही फुर्सदिलो जस्तो लाग्ने समय, तर त्यो फुर्सदिलो जस्तो लाग्ने मात्रै हो, तर उहाँ आफ्नो अथवा पार्टीको विभिन्न कामहरूमा सक्रिय नै हुनुहुन्छ है। फेरि भनेको
एक काम गरिरहनु भएको छ, पार्टीको निर्देशनहरू दिने यताउति सबै थोक भइरहेको छ।
पार्टीको नियमित गतिविधिमा प्रत्यक्ष नदेखिनु भएको मात्रै हो। तर पार्टीका कार्यवाहक सभापति, उपसभापति, कार्यवाहक अब महामन्त्री लगायतसँग नियमित सम्पर्कमा हुनुहुन्छ।